15% हिसाबमा त गऱ्यो भने 180 जना विद्यार्थी हुन्छ। 180 जना विद्यार्थीमा त कुन चाहिँ विद्यार्थी स्कलरसिप पाएको छ त? कि सरहरूले चाहिँ आफ्नै छोराछोरी पढाउनु भएको छ कि कुनै कसैको चिन्जाको नाताको छोराछोरी स्कलरसिपमा पढाउनु भएको छ कि?
त्यसमा राम्रोलाई भन्दा हाम्रोलाई छ कि भन्ने कुरा पनि छ।
तपाईँ नगरपालिकामा तपाईँले स्कलरसिपमा दिँदै गर्दाखेरि को कोलाई दिनुभएको छ?
त्यसको पनि हामीलाई तथ्याङ्क दिनु पर्यो हजुरले। यहाँ राम्रोले पाइरहेको छैन, विद्यार्थीहरूले पाएका छन् कि छैनन्, जुन चाहिँ अधिकार पाउनुपर्ने विद्यार्थीहरू चाहिँ वञ्चित छन् कि होइन, त्यो तपाईँहरूको चाहिँ हामीलाई डाटा सबै उपलब्ध गराइदिनु होला साथी।
ठिक छ।
यो पारदर्शी ढङ्गले चाहिँ नियम
हाम्रो सबैभन्दा सुरुमा हेर्ने दृष्टिकोण सुरुमा विष्णु ठिक छ कि छैन
विद्यालय हुनसक्छ जसले शिक्षकहरूलाई सरकारी तलब, सरकारी सुविधा, ग्रेड, भत्ता, दसैँ भत्ता यावत सुविधाहरू, इन्सुरेन्स सुविधाहरू सञ्चय कोष समेत उपलब्ध गराइरहेको छ। यसको सबैको स्रोत भनेको सङ्कलन फी नै
कुरा धेरै दोहोऱ्याउनु भयो क्या सर। भत्ता पायो, त्यो पायो त शिक्षक सङ्घ छ, शिक्षकहरू आउँछ, विद्यार्थीको कुरा जोड्नुहोस् न।
स्टुडेन्टबाट त उठाउनु भएन नि त त्यसरी सर, त्यो त तपाईँको गलत छ नि।
होइन, स्टुडेन्टबाट नउठाइ
सरको भनाइ चाहिँ हामीले के बुझ्नु पर्यो भने तपाईँको अहिले कुराले चाहिँ विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा दिनको लागि चाहिँ छात्रबाट चाहिँ धेरै शुल्क उठाउनु पर्ने, त्यो अनुसारको चाहिँ टिचरहरूलाई पनि आमदानीको स्रोत हुने भनेर बुझ्यो नि त, यो त होइन त।
केही मात्रामा
केही मात्र होइन, यो 2 किलोमिटरको पनि लिनुहुन्छ अरे, आउँदा नआउँदा पनि रु 500 मासिक लिनुहुन्छ अरे, त्यो त गलत होइन र।
स्कलरसिप चाहिँ त्यति चाहिँ हामीलाई सर उपलब्ध गराइदिनु उहाँले डाटा सम्हालिदिनु, यति मात्रै।
यही मात्रै हो, कति यसको मात्रै दिनु न।
अरू कुरामा हामी अरू आउँछौँ होइन, हामी अरू आइ नै हाल्छौँ। यो कुरामा हामीलाई एकदम केन्द्रीय समितिबाट हामीलाई यो कुरामा चाहिँ विद्यार्थी कतिसम्म पढेको छैन उसको डिटेल निकालेर आउनु, कुन विद्यार्थी पढेको छ, त्यो विद्यार्थी गरिब विद्यार्थी पढेको छ कि त्यो सरकै प्रिन्सिपलको छोरा पढेको छ कि अब के अरे टिचरको छोरा पढेको छ कि कुनै हुने खानेको छोरा पढेको छ, त्यो विषयमा हामीलाई गम्भीर यसमा ध्यान भएको छ। त्यस कारणले गर्दा चाहिँ यसको तथ्याङ्क चाहिँ
त्यसको तथ्याङ्क चाहिँ हामीलाई दिनु पर्यो।
हामी आधिकारिक रूपमा यो डेटा उपलब्ध गराउँछौँ।
2012मा एडमिसन गरेर लिएर आउनु गरेर लिएर आउनु पर्यो।
तपाईँहरूले हामीलाई केही समय दिनु पर्यो।
त्यो क्याम्प कलेजमा 1200 विद्यार्थी भर्ना भएको छ भने 15% विद्यार्थीहरू चाहिँ छात्रवृत्तिमा पढेको छ कि छैन, त्यो चाहिँ हामीलाई दिनुहोस् न। तपाईँले भन्नुहुन्छ हामी नगरपालिका दिन्छु, यो दिन्छु, तयारी हुँदैछ, ल तपाईँको तयारी भएको छैन। मैले भने यो अगाडि विद्यार्थी को पढाइ भएको छ त्यो त विद्यार्थी त भन्नुहोस् न त, डाटा दिनुहोस् न।
हाम्रो
एडमिसन गर्दा त डाटा त हुन्छ नि त।
एडमिसन बिना त तपाईँ त डाटा बिना गर्नु हुँदैन होला नि त।
डेटाहरू एकीकृत हुने काम भइरहेको छ होइन। एकीकृत हुने काम हुने बित्तिकै तपाईँहरूले एकीकृत हुने बित्तिकै तपाईँहरूलाई हामीले उपलब्ध गराउँछौँ।
यो वर्षको डाटा क्या सर, यो वर्षको डाटा बुझ्नु नै हुँदैन फेरि।
लेखा समितिले अहिले त
तपाईँहरूलाई होइन
होइन
उठाएर चाहिँ दिनु है भनेर त भनेको छ नि त हजुरहरूलाई, त्यो त छ नि त तपाईँहरूसँग।
छ
अनि त्यो अनुसार चल्नु भएको छ कि छैन भन्नु मात्रै त आएको हामी।
चलेका छौँ, पर्याप्त नहोला, यसमा केही कमी छ पर्सेन्टेज
प्रायः त होइन नियममा
तपाईँले अहिले त हामीले त डाटा दिनु पऱ्यो। जस्तो तपाईँले 10% छ भने कन्फिडेन्टले भन्नुपर्छ, 10% छ भने कन्फिडेन्ट भन्नुभयो नि त, 15% छैन त 10%को त को छ त्यो त दिनुहोस् न त सर।
10% डाटा तपाईँहरूले स्कलरसिप पाएको स्टुडेन्टहरू त
हामी तथ्याङ्क सङ्कलन अलिक
तपाईँले धेरै कुरा लुकाउनु भएको छ, यति कुरा बुझ्नुहोस् न,
औँलामा गरेर याद गर्नुहुन्छ तपाईँहरूले।
हामीले।
धेरै कुरा।
हामीले खोजेको त्यति यति सानो कुरा हो, तर तपाईँहरूले स्कलरसिप पाएको विद्यार्थीहरूको तपाईँहरूको औँलामा गरेर हेरेर चिन्नुहुन्छ, नाम पनि याद हुन्छ है। हामी अब महेन्द्र कलेज जतिमा त हामी याद गर्ने भने अब तपाईँहरूमा 5000को स्टुडेन्टमा हामी याद गर्छौँ, तपाईँहरूको 1200मा त तपाईँहरूलाई झन् मजाले याद हुनुपर्ने। जम्मा यति सानो कुरालाई तपाईँ अहिले।
अब मलाई लाग्छ तपाईँले हामीलाई चाहिँ कुनै डाटा पनि दिनु हुँदैन, कुनै लिस्ट नै दिनु हुँदैन भने जानकारी दिनु।